मेरो नाम सन्तोष पुर्कोटी, मेरो घर ताप्लेजुङ। मेरो पेसा व्यवसाय चाहिँ पत्रकारिता नै हो। विगत 10 वर्षदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील छु। अहिले चाहिँ पत्रकार महासङ्घ ताप्लेजुङको उपाध्यक्ष पनि हो। सुदूरपूर्वको जिल्ला ताप्लेजुङ एउटा पर्यटकीय जिल्ला हो, जहाँनिर पाथिभरा, कञ्चनजङ्घा, फुङफुङे झरना, तिमुङ पोखरी लगायतका चाहिँ धेरै पर्यटकीय क्षेत्रहरू छन्। पाथिभरा चाहिँ नेपालका प्रमुख शक्तिपीठहरूमध्ये पाथिभरा एक प्रमुख धार्मिक स्थल हो, जुन ताप्लेजुङको चाहिँ विभिन्न पालिकाहरूको एउटा सङ्गम स्थलमा छ, जस्तै फुङलिङ नगरपालिका, फक्ताङलुङ गाउँपालिका, त्यस्तै गरेर पाथिभरा याङ्गोरा गाउँपालिका र सिरिजङ्गा गाउँपालिकाको सङ्गम स्थलमा छ, जुन चाहिँ 3794 मिटरको उचाइमा रहेको छ। पाथिभरामा पुगेर पूजाआजा गरे चाहिँ आफूले जे मनोकामना गरेको छ, आफूले जे इच्छाका साथ भाकल गरेको छ, त्यो चाहिँ पुरा हुन्छ। कञ्चनजङ्घा हिमाल पनि पछिल्लो समयमा कञ्चनजङ्घा बेस क्याम्पसम्म जाने आन्तरिक पर्यटकहरूको सङ्ख्या पनि वृद्धि भइरहेको छ, होइन। सरकारका यी दायित्वभित्रका कुराहरू हुन्, तर जति लगानी गर्न पर्ने हो त्यो चाहिँ लगानी हुन सकिरहेको छैन, होइन। राज्यसँग थोरै बजेट भएर पनि हुनसक्छ, होइन। जति लगानी गर्न पर्ने हो त्यो क्षेत्रमा त्यति धेरै लगानी चाहिँ हुन सकिरहेको छैन।
अब केन्द्र सरकारमा प्रतिनिधित्व गरेर देशका विभिन्न मन्त्रालयको बागडोर चाहिँ ताप्लेजुङबाट जननिर्वाचित प्रतिनिधिहरूले लामो समय सम्हालेको अवस्था, जस्तो योगेश भट्टराईकै विषयमा कुराकानी गरौँ, पार्टीमा नेकपा एमालेको पनि अग्रभागमा हुनुहुन्छ, सरकारमा पनि विभिन्न मन्त्रालयको उहाँले नेतृत्व गर्नुभयो, त्यसैमा पर्यटन मन्त्री समेत उहाँ चाहिँ बन्नुभयो। उहाँको कार्यकालमा चाहिँ ताप्लेजुङ जिल्लाका लागि भएका कामहरू चाहिँ खास के के थिए? उल्लेख्य रूपमा उहाँले जुन भूमिकामा हुनुहुन्थ्यो त्यो गर्न सक्ने काम गर्नुभयो या भएन, के छ खास?
उहाँको कार्यकालमा महत्त्वपूर्ण कामहरू भएका नै छन्। सानातिना योजनाहरू थुप्रै ताप्लेजुङमा उहाँ मार्फत पनि पुगेका छन्, होइन। उहाँ एकपटक पर्यटन मन्त्री पनि हुनुभएको छ, तर पर्यटकीय जिल्ला ताप्लेजुङबाट उहाँले जुन प्रतिनिधित्व गर्नुभएको थियो, उहाँले त्यति धेरै लगानी चाहिँ भित्राउन सक्नु भएन कि भन्ने हामीलाई लाग्छ, होइन। जति लगानी गर्न पर्ने थियो, जसरी ताप्लेजुङको विकासमा एक ढङ्गले लाग्न पर्थ्यो, त्यो चाहिँ लागिरहेको अवस्था छैन भन्ने हामीलाई लाग्छ, होइन। हुन त अब यो राजनीतिक घटनाक्रमले पनि यसलाई केही न केही रूपमा चाहिँ असर गरेको हुनसक्छ, तर जो जति उहाँलाई मात्रै नदोषौँ कि ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने सांसद, होइन, त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू जो जो आफ्नो ढङ्गले जसरी लाग्नुपर्ने थियो त्यसरी चाहिँ लाग्न सकिराख्नु भएको छैन कि भन्ने चाहिँ अनुभूति छ।
सामरिक दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्रहरू भएको ताप्लेजुङ जिल्लालाई अझै देशको एउटा विकासको मार्ग अन्तर्गत पर्यटनमा चाहिँ पाथिभरालाई जोडेर, त्यसै गरी कञ्चनजङ्घा हिमाललाई जोडेर, त्यसै गरी फुङफुङे झरनालाई पनि जोडेर चाहिँ त्यहाँका नागरिकहरूलाई स्थानीय स्तरमै जीविकोपार्जन अथवा रोजगारी प्रदान गर्न र आर्थिक स्थिति उकास्नका लागि चाहिँ के कस्ता कार्यहरू चाहिँ राज्यका तर्फबाट गर्न जरुरी छ भन्ने सुझाव छ नि यहाँको?
पहिलो कुरा त ताप्लेजुङ पर्यटकीय जिल्ला भएको हिसाबले गर्दाखेरि पर्यटनसँग हरेक मान्छेहरू जोडिएका छन्, किसान पनि जोडिन्छन्, होइन, अरू व्यवसायीहरू पनि जोडिन्छन्, भनेको तल्लो तहदेखि माथिल्लो तहसम्मका सबै मान्छेहरू जोडिन्छन्, होइन। जोसँग पुँजी छ उसले लगानी गरेको हुन्छ, होइन। उनीहरूले लगानी गरिसकेपछि त्यो ठाउँमा किसान पनि जोडिएका हुन्छन्, होइन। त्यसर्थ ताप्लेजुङमा यी सबै पर्यटकीय क्षेत्रहरूमा चाहिँ भौतिक पूर्वाधारको विकास भयो, आउन जान सहज भयो भने, होइन, ती पर्यटकीय क्षेत्रहरू एउटा ब्रान्डिङ हुँदै गयो भनेदेखि आम मानिसलाई त फाइदा हुने कुरा नै भयो, होइन। तर त्यसका लागि सबैभन्दा पहिलो कुरा त अब अलिकति पूर्वाधारको विकासमा जोड दिनु पर्यो, होइन। पर्यटन मैत्री वातावरण निर्माण गर्नका लागि आम मानिसहरूलाई चाहिँ त्यो खालको अवेरनेस पनि गर्न पर्यो। यी सबै चिजहरू मिल्यो भनेदेखि ताप्लेजुङ स्वाभाविक हिसाबले समृद्ध बन्छ।
व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो कुरा राख्ने यहाँले अवसर प्रदान गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।